Hello everyone, welcome to my YouTube channel Ramesh RC. Today I'm going to visit one of my friends' animal farm and I'm going to show you how they use the organic things to grow those animals, and those animals meat gonna be pure organic meat. So whoever doesn't subscribe my channel, please go ahead and subscribe it, and please press the bell icon to get notified. Thank you very much.
अब हामी पहाडको यात्रा गर्नेछौँ। यहाँबाट 45 kilometre पहाडको एकदम साँघुरो बाटोबाट अब हामी यात्रा गर्नेछौँ। ताम्पोपो फारम भन्ने ठाउँमा जाँदैछौँ। अब हामी लगभग लगभग 1 घन्टा जति लाग्नेछ र धेरै डेन्जर पनि छ। हेर्दै जानु होला भिडियो। गिद्धहरू छ त्यहाँ, गिद्धहरू गिद्ध पनि छ त। अरिगातो। यो काठको बोक्रालाई पिसेर दुधमा हालेर घोलेर खायो भने धेरै सुगरहरू र प्रेसरहरू कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यहाँ सिक्यौँ र अहिले अझै पनि सिक्दैछौँ त्यहाँ।
すいません、こんにちは。これって何ですか？
यो बेसारको मुन्टा हो, जिन्दगीमा खाएको छैन र खाएको धेरै मिठो हुँदो रहेछ, रगत सफा गर्छ भन्छ यो बुढोले। यहाँ जङ्गली नस्पति पनि रहेछ।
यो पनि खाँदैछु अब म।
1年で30。
यो बुढो यहाँको मालिक रहेछ।
だね。
यसले नजानेको केही पनि, सब कुरा जानेको। गाई पालेछ, बाख्रा पालेछ, बुङ्गुर पालेको छ, आँट पनि गर्दो रहेछ, मदेलको मासु पनि खाँदो रहेछ, सबै कुरा। अहिले 65 भएछ यो बुढो, खतरा रहेछ। यो बाख्राको दुध रहेछ, मैले पहिलोचोटि खाँदैछु, कस्तो हुन्छ चेक गर्छु।これはヤギミルクです。おいしそう。यो बाख्राको दुधबाट बनाएको चिज, यागी नो मिल्क नो चिज देश, ओसिसो। अब हामी लन्च खाँदैछौँ, जापानिज हेल्दी फुड। इतादाकिमासु। गोचोसोमा देशिता। ओइसिकात्ता, अरिगातो। उहाँहरूले हामीलाई धेरै सम्मान गरिदिनु भयो र इन्भाइट गरेर बोलाउनु भयो, खाना दिनुभयो। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अरिगातो गोजाइमासिता।
バイバイ。
बाई। बाई। माता ने, बाई। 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 हामी यो वाजिमा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ समुद्र छ, यहाँ पोर्ट पनि छ। अब यहाँ हामी एकछिन केही समय घुमेर फेरि फर्किनेछौँ। इमा वाजिमा नि चुकिमासिता।